नमस्कार दर्शक साथीहरू, आज म तपाईहरुलाई मकैमा कसरी चाहिँ हामीले यो सेलेक्टिभ हर्बिसाइड हाल्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। कसरी हाल्नुपर्छ भन्ने, जस्तो मैले यसलाई जुम गरेर अहिले चाहिँ त्यहाँ चाहिँ फुटेज देखाउने छु। यो लाउडिज कम्पनीको हैन, बायोर कम्पनीको यो लाउडिज भन्ने एउटा औषधि आउँछ र यसलाई आज हामीले प्रयोग गर्दैछौँ। र मैले त्यो औषधि र यो औषधि चाहिँ पोहोर खोलेर अलिकति हालिसकेको छु भने थोरै अलिकति मेरो बाँकी रहेको छ। लगभग मेरो यसमा यो 250 ml हुन्छ। यो चाहिँ कति ml छ यहाँ हेर्नुपर्छ। र यतिले चाहिँ के गर्छ त भन्दाखेरि लगभग 10 ट्याङ्कीलाई, 15 लिटरको टङ्कीलाई 10 ट्याङ्कीलाई यसले पुग्ने चाहिँ गर्दछ। लगभग तपाईँले यति लिनुभयो भने यो औषधिले 10 कट्ठालाई मकै झार मार्न पुग्छ होइन। अब त्यसपछि मैले यसलाई के गर्छु भन्दाखेरि हामीले यसलाई घोल्ने तरिका हुन्छ क्या। धेरैले यो सोध्नु भएको थियो कसरी घोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा। अनि तपाईँले के गर्नुपर्छ भन्दा आइडिया पहिला, जस्तो मैले अहिले मलाई कति टङ्कीले पुग्छ भन्दा 2 टङ्की, त्यसमा 2 टङ्की, 2 टङ्की, 4 टङ्की, 5 टङ्की, ल जस्तो 2 2 4 5 6 6 7 टङ्कीले मलाई पुग्छ भनेपछि मैले योबाट 7 जाग पानी, लगभग 7 जाग पानी मैले यो 3टा भाँडामा बनाउँछु। किनभने मसँग यहाँ 3टा औषधि छ। एउटा यो औषधि छ हैन, म यसलाई जुम गरेर अहिले लास्टमा देखाउँला। एउटा यो छ, एउटा त्यसपछि यो छ र एउटा यो फर्स्ट भन्ने छ। र यिनीहरूलाई हामीले मिक्स गर्दैछौँ छुट्टा छुट्टै भाँडोमा।
र यी औषधिका नामहरू र यिनका सूत्रहरू मैले यो फुटेजको अन्तिम अन्तिममा राखेको छु। तपाईहरुले भिडियो पुरा हेर्नुहोला। यदि भिडियो पुरा हेर्नुभएन भने तपाईहरुले यो औषधि कसरी हाल्ने भन्ने तपाईहरुले जानकारी अपुरो हुन सक्छ, तपाईहरुको औषधि हालेको नमिल्न सक्छ। त्यसकारणले मैले अरू जुन मुख्य जानकारीहरू जुन चाहिँ औषधिहरू अझ देखाएका कुराहरू मैले अन्तिममा हालेको छु र यो अहिले सुरुमा कसरी घोल्नुपर्छ भन्ने मैले यसमा सिकाएको छु।
र त्यसपछि मिक्स गर्दाखेरि जस्तो अब मैले यो ठ्याक्क मलाई कति टङ्कीले पुग्छ त भन्दाखेरि एकदम त्यो चाहिँ अड्कल गर्नुपर्छ आफूले। यो 1.5 टङ्की, त्यो 2 टङ्की, 3 टङ्की, 4 5 टङ्की, 6 टङ्की, लगभग 6.5 टङ्की 7 टङ्कीले पुग्छ। एक जग्गा हालेँ मैले यसमा एक जग्गा हालेँ, 2 भयो। त्यसपछि यसमा 2 हालिदिउँ, 2, यो 4 भयो होइन। 4 भइसकेपछि अब मैले के गर्छु भन्दाखेरि यसमा नि त नाप्न पर्यो। यसलाई 5, यसलाई 6, 6 र लगभग 6 र यति जति गई मैले 7 टङ्की जति निकालेँ। यो पानीलाई मैले एकछिन फाल्ने है। अब यसबाट मैले 1 2 यसमा हालेँ। जस्तो हाम्रो तिनटै भाँडामा पानी छ, लगभग हाम्रो यो 6 जग एकदम भोरी भोरी 6 जगको छ है। अब हामीले 6 टङ्कीलाई बनाउँदैछौँ कि 6 देखि 7 टङ्कीलाई हामीले बनाउँदैछौँ। त्यसपछि अब हामीले कुनै पनि औषधि हाल्नुभन्दा पहिला यसलाई एक्टिभेट गर्नको लागि लगभग यसलाई केही बेरसम्म यसलाई यसरी चाहिँ घोल्नुपर्छ। मेरो आइरहेको छैन। यसलाई एक्टिभेट गर्नको लागि यसलाई केही बेर हामीले यसरी मजासँग चाहिँ यो औषधिहरूलाई घोल्नुपर्छ। लगभग 1-2 मिनट चाहिँ घोलेको हुनुपर्छ। एउटा दाउरो चाहियो हामी, त्यो दाउरोलाई दाउरो उता गोठार। यसलाई लगभग लगभग यसरी एकछिन हामीले यसरी हल्लाइसकेपछि यो चाहिँ राम्रोसँग घुल्छ। तर यो औषधिलाई अब हामीले हाल्दै राख्छौँ। यो फर्स्ट हो होइन। मैले यसमा अब कस्तो भने यसले लगभग 10 ट्याङ्कीलाई पुग्छ। पोहोर मैले 1 ट्याङ्कीको लागि निकालिसकेँ। अब मैले यसलाई के गर्छु भन्दाखेरि अझ यसमा 2 ट्याङ्कीको लागि यहाँ राखेर होइन, पछि चाहिँ चाहियो भने होइन त्यो राखेर मैले गर्छु। अब हामीलाई यहाँ अड्कल हुन्छ। यो हाल्दाखेरि मास्कहरू लगाउनु होला होइन, हामी पानी परिएको हुन्छ, मास्कहरू अनिवार्य रूपमा त्यस्तो किसिमको चाहिँ गर्नुपर्छ। यसरी पिठो खसेको हुन्छ, देख्न सक्नुहुन्छ तपाईँले, पिठो खसिराखेको छ। मैले अलिकति मात्रै बचाएर अरू सबै हालेँ। अब यो फेरि अर्को पटकलाई मलाई चाहियो भने 2 ट्याङ्कीलाई एक मुठी भएपछि पुग्छ। यति थोरै छ, अब यति चाहिँ मैले राखेँ है अर्को वर्षलाई। अब यो यसलाई पनि मजाले घोल्ने।
यो एकै ठाउँमा घोलियो भने यो रियाक्सन नमिलेर तपाईँको चाहिँ पछि यसले काम नगर्न सक्छ। त्यही भएर हामीले यो औषधि तिनटै भाँडामा छुट्टा छुट्टै घोलिदिएपछि हामीलाई टेन्सन हुन्न। यसको लागि डिभाइडको लागि जस्तो हामीले 6-7 टङ्कीलाई हामीले पुऱ्याउँदैछौँ भने 7 जग्गा हामीले यसमा हाल्यौँ, अनि यो पछि लास्टमा एउटैमा हालिदिने हो क्या, यसलाई घोलियो है। अब यो पनि एउटामा यसमा अथवा यसमा कुनैमा हालिदिने, यसरी चाहिँ हल्लाउनुपर्छ। अब यसको थोरै अलिकति बाँकी राखौँ पहिला, फेरि यहाँ यो पोहोरको डिब्बा छ यसमा बाँकी राखौँ है, यसलाई घोलौँला फेरि पछि। यो पहिले अड्कालेपछि फेरि धेरै नखस्ला, यो एकदम नयाँ नै छ, यो खोलेको छैन है, को पनि छैन। यसलाई हामीले घोलिसकेका छौँ। अब यसबाट मैले यो थोरै यता निकालेँ साथीहरू है, यो 2 ट्याङ्कीको जतिलाई मैले यो भाँडोमा निकालेँ, किनभने पछि हामीलाई चाहिन्छ। ल 2 ट्याङ्कीलाई त्यसले पुग्छ होइन। यो खास हामीले नापेर त्यस्तो बिर्कोले नापेर गर्न सक्छौँ, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीलाई अड्कल हुन्छ कि। त्यसपछि एउटा भाँडोमा मैले यो सबै हालिदिएँ है, हालिदिएँ। अनि हामीले यसरी यसलाई पनि घोल्नुपर्ने हुन्छ। अब यसलाई घोल्दाखेरि तपाईँको यसमा यति पनि रहन हुन्न, यो एकदम सफा हुनुपर्छ साथीहरू। यसभित्र पानी हालेर मजासँग चाहिँ पानी हालेर यस्तो तरिकाले भर्ने, बिर्को लाएर यो पुरै धुनुपर्छ। यसमा यति मात्रै रह्यो भने पनि यसको ठ्याक्क मात्रा पुगेन भने यसले काम गर्दैन क्या। यस्तो मजाले चाहिँ घोल्नुपर्ने हुन्छ। यस्तो घोलेर यसलाई सफा तरिकाले यसलाई गर्ने, तर हातमा आँखामा पऱ्यो भने खतरा हुन्छ है। यसरी गरेपछि अब यो एकै ठाउँमा हाल्ने भएर यो पानी जतातता जति भए पनि हामीलाई 7 ट्याङ्की यसले हाल्ने हो। 7 ट्याङ्की ठ्याक्क 7 जग हामीले यो जगको 7 जग ठ्याक्क हालिहाल्यौँ। अब त्यसपछि हामीलाई कुनै टेन्सन छैन कि। अनि त्यसपछि हामीले यहाँ अलिकति अलिकति पानीमा घोलेपछि यो र यो एकै ठाउँमा एकैचोटि मिसियो भने यसले चाहिँ रियाक्सन गरेर काम नगर्न सक्छ भन्ने उद्देश्यले औषधिलाई हामीले छुट्टा छुट्टै घोलिन्छ। यसलाई यस्तो मजासँग यो चाहिँ यहाँ छ नि, यो एकदम सफा हुनु पऱ्यो कि यो भित्र कति पनि रहन भएन, किनभने यहाँ त थोरैले अब यतिले तपाईँको 7 ट्याङ्कीलाई पुऱ्याउने हो नि त। अनि त्यही भएर यति यहाँ थोरै पनि रह्यो भने काम नगर्न सक्छ क्या, मात्रा पुगेन भने धेरै अलिक पातलो औषधि भयो भने काम गर्दैन। अब यो हामीलाई सफा भइसक्यो। यो हामीलाई 2 ट्याङ्कीलाई छुट्टै मैले निकालेँ पछिलाई। अब यसको पालो आयो। अब यसको पालोमा यो पनि खोलिएको रहन्छ खोइ त्यो मैले एउटा पोहोर राखेको थिएँ कि छुट्टै, ए यसमा रहन्छ। ल ठिक छ। अब यसबाट पनि हामीले यो पोहोरको रहेछ है, मैले यहाँ रहेको चाहिँ हालिदिएँ, छेड्नु पऱ्यो। अब यसबाट हामीले लगभग अलिकति निकालौँ। यसलाई म सफा गरेर ल्याउँछु है पहिला। अब यसमा लगभग हजुरको यो 2 टङ्की जतिलाई, जस्तो यति एमएल छ भनेदेखि मैले
सतरी लामा सतुवा सतुवा लैजाऊ, बिरानो लैजाऊ, कप्पु लैजाऊ, जिम्मो लैजाऊ, टिमो लैजाऊ।
ल यो चाहिँ मैले 2 ट्याङ्की जतिलाई यहाँ तपाईँको साथीहरू राखेँ। यो हामीले पछिलाई राखियो है, पछि हामीलाई चाहिन्छ र राखियो। अब यो पनि छुट्टै राखौँ। अब यो औषधि पनि मैले यसमा घोल्ने, खत्तै यसलाई घोलियो है। लाउडिजको यो तिन थरी औषधि हामीले तिनवटा भाँडामा घोलियो। अब यसमा अलिकति पानी लगाइदिनु पऱ्यो। कमसेकम हजुरहरूले यसलाई लगभग 4-5 मिनट जति घोलेर यसरी चाहिँ राख्नु होला कि मिनिमम पनि है। यसरी राख्नु भने यो पुरा एक्टिभ हुन्छ कि, एक्टिभ हुन्छ, यसले एकदम राम्रोसँग काम गर्छ। पहिला यसरी छुट्टा छुट्टै घोल्ने होइन। यो हाम्रो पाउडर भयो, बुस्ट भयो, यो चाहिँ हाम्रो यो औषधि भयो। अहिले म तपाईँहरूलाई जुम गरेर देखाएको हुन्छु। यो औषधि जुन छ त्यति बेला म जुम गरेर देखाएको हुन्छु। यसको सूत्र के, यसको टेम्ट्रोनाइट 34% के के भन्ने छ, यो सूत्र देखाएको हुन्छु। यसको पनि एउटा सूत्र हुन्छ, त्यो सूत्रले नै काम गर्ने हो। यसको पनि कहाँनिर लेखेको छ, यहाँ लेख्न लेख्छ। केमिकल कम्पोजिसन सफ्रेकेन्ट के के लेखेको छ यसलाई, सफ्रेकेन्ट कति कति पर्सेन्ट भन्ने हुन्छ। यसरी हामीले तिन ठाउँमा यसरी घोल्नुपर्छ। अब यो मजासँग चाहिँ घोल्ने, नातिकन घोल्ने। अब घोलिसकेपछि अब लगभग यो घोलियो नि त, घोलिएपछि अब जस्तै यसमा औषधि थियो, यसको औषधिलाई फाल्न त भएन, यता थोरै थोरै पानी हालेर यसलाई सफा गर्ने, किनकि हाम्रो यो साग टङ्कीलाई पुग्छ के। अब यसरी यो सफा गरियो, ल जता हाले नि भयो। अब हामीले यो चाहिँ 10 ट्याङ्कीलाई हुने हुँदा हामीले 2 ट्याङ्की 3 ट्याङ्कीको लागि पहिला नै हामीले यता निकालिसकिएको छ। अब हजुरहरूले के गर्नु पर्यो त भन्दा, अब यो तिनटै औषधिलाई मैले एउटै भाँडामा हाल्छु भन्नु है, त्यहाँ क्यामेरा आइसक्यो आएन, हेर्नु पऱ्यो पहिला। अब यो तिनटै औषधिलाई एउटै भाँडोमा हालियो है। अब यहाँ थोरै बढी पानी परेको, अहिले हामीले एक जग्गामा हाल्दाखेरि त्यो मिलाएर हाल्छौँ, केही फरक पर्दैन। अब यो दुईवटा बाल्टीको अब हामीलाई खासै काम छैन, सिद्धि हो। अब तपाईँको चाहिँ नि यो औषधिहरूको काम पनि हामीले घोलघाल सबै सकियो। यो सिद्धिएपछि हाम्रो यो काम सिद्धियो है। सिद्धिएपछि यसलाई एकचोटि फेरि घोलौँ। अब यो एउटैमा हाले नि फरक पर्दैन क्या। अब हामीले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो छुट्टा छुट्टै घोलियो भने अब यो एउटैमा हाले नि हाम्रो फरक पर्दैन। र साथीहरू, अब मैले जुन यो घोलेको छु, यो घोलेकोलाई मैले यता ल्याएर राखेँ। र अब टङ्की मसँग यहाँ छ, चार्जेबल टङ्की। अब मैले के गर्छु त, हजुरलाई अहिले चाहिँ सिकाएको अनुसार मैले एक जग पानी यसमा हाल्ने होइन। अब त्यसपछि मैले अहिले यो चाहिँ धाराको पानी एकदम सफा हुन्छ, यसलाई हाल्न परेन। अब यो टङ्कीलाई भरौँ है। यसरी पानी आइरहेको छ। अब मैले यहाँ टङ्कीलाई भर्छु। अब यो भर्ने क्रममै मैले यसबाट यसलाई फेरि घोलिराख्छु होइन। यो यहाँ तल बसेको हुन्छ कि बिचमा, फेरि यसलाई नघोल्ने होइन। घोलिसकेपछि अब यसलाई एक जग पानी हामीले ठ्याक्कै एक जग, हामीले ठ्याक्कै एक जगले एक टङ्कीलाई पुग्छ नि त। अब यसमा चाहिँ घाइ उडान भएको हुनसक्छ, त्यस कारणले अहिले यसलाई एकछिन यता राखेर जालीबाट हालौँ। त्यहाँ घाइ उडान हुनसक्छ होइन, यस्तो गुरानो सुरानो त्यहाँ अघि छान्दाखेरि परेको हुनसक्छ, सफा चाहियो नि त। यसरी एक जग पानी हालियो। अब एक जग हालिसकेपछि घाइ उडानहरू छ हुनसक्छ, यसलाई निकाल्यौँ, केही भएन। अब हजुरको अझ थोरै किनभने हामीले अलिकति पानी अघि त्यहाँ थपेका थियौँ नि त, त्यसपछि अझ अलिकति थोरै पानी हामीले यसमा हाल्यौँ है, किन ठ्याक्कै त्यसले पुग्छ क्या, मलाई अर्को हाल्छ। यो पानी हामीले यहाँ हालिन्छ, अब यसलाई यहाँ हालौँ। अब यो साथमा मानौँ अब हामीले हात पनि धुनु पऱ्यो, त्यो साबुन पानीले हातमा लगाएको हुनसक्छ होइन। ओहो यता आयो नि त, यता आइदियो है, यताबाट त्यता जोडिएर त आएको छ कि। यसरी यसलाई हामीले यसरी धुनुपर्ने हुन्छ। धोइसकेपछि अब यसलाई यहाँ जोडौँ त, फेरि खत्तै यतै आएको छ कि पानी। अब यो भरिने साथ हामी यता हाल्न जान्छौँ, त्यो गराबाट हालौँला होइन, त्यसपछि केही फरक परेन। त्यहाँ आइराखेको छ कि होइन, भिडियो आएको होइन, कहाँ जाने यो? अब यसरी तपाईँहरूलाई सिकाउनको लागि चाहिँ अलिक टाइम लाग्यो, नत्र भने कति पनि टाइम लाग्दैन। स्याचुट खोल्यो, ठ्याक्क तिनवटा भाँडामा हाल्यो, ठ्याक्क जगले नाप्यो अनि भइहाल्छ। जस्तै ठ्याक्क भरियो यो, अब यति भरिएपछि यसको काम सिद्धियो, ठ्याक्क भरियो है यो। अब यसपछि हामीले यो बिर्कोलाई राम्रोसँग अब लगाइन्छ। त्यसपछि म तपाईँहरूलाई यहाँ क्यामेराले देखिने ठाउँमा सेट गर्छु र म बारीमा हाल्न जान्छु। अब यसरी अहिले हामीले योबाट एक जग यसमा हाल्यौँ ट्याक्क नापाएअनुसार, ठिक, किनभने त्यसको र त्यो हाम्रो मात्रा मिलेको हुन्छ मात्रा अनुसार। अनि त्यसपछि हामीलाई यो थाहा हुनपर्छ कि यति औषधिले यति टङ्कीलाई पुग्छ भन्ने थाहा भइसकेपछि अनि हामीले जगमा काम गरे हुन्छ होइन। अब यसलाई पहिला म बोक्दैछु, यो फुस्किन सक्छ, है बिग्रेको हुनसक्छ, यो बानी परेपछि खासै गाह्रो हुँदैन। अब बोकियो, अब म यसको डिस्टेन्स मिलाउँ है, जस्तो यस्तो गर्दा यो हाल्ने तरिका पनि हामीले मिलाउँला, केही भएन। अब त्यसपछि म औषधि हाल्नको लागि औषधि बोकेर म हाल्नको लागि आइराखेको छु है, किन उचित यो। त्यसपछि अब यसमा हामीले औषधि हालिन्छ। जस्तो यहाँ भोल्युम छ तपाईँको, यसलाई हामीले ठ्याक्कै यो के जुन तरिकाले समात्दा हाम्रो मिल्छ त्यो चाहिँ हामीले मिलाउनु पर्छ। अनि यसरी चाहिँ सरर हामीले हालिदिएपछि तपाईँको मकै मर्दैन, झार सबै मर्छ। सरर भिजाइदिएपछि भइहाल्यो क्या। अब यो मकैमा परे पनि साथीहरू यो मकै मर्दैन, कोही कोही बोडीहरू देखियो भने त्यो बोडीमा हामीले नपार्न चाहिँ सकिन्छ। यसरी बोडीहरू रोपेको ठाउँहरूमा, अरू अरू खेती रोपेको ठाउँमा पनि हामीले बचाउन सकिन्छ। र यसरी नै हामीले यसलाई हाल्दै जानुपर्छ। दुबो सुबो सब मर्छ है। अब झार चाहिँ यसको दुवाई हुन्छ साथीहरू। अब सर र झार हालिदिएपछि जहाँ जहाँनिर झार छ त्यहीँ हालिदिए भइहाल्यो। ठिक्क आफ्नो यहाँ चाहिँ जुन लेभलमा चाहिने हो त्यही अनुसारले हामीले हाल्न सकिन्छ। यसरी हालिदिएपछि तपाईँको झारहरू मरिहाल्छ।
यति गरिएपछि हाम्रो यो मकै चाहिँ गोडिहालियो। अब हाम्रो रहरी सरी हुनसक्छ होइन, त्यसलाई जोगाउनु पऱ्यो, फेरि रोप्न पनि सकिन्छ मन लाग्यो भने।
र भिडियोको केही समयपछि मैले किन यो औषधिले मकै अत्याधिक फल्छ, राम्रो हुन्छ, के कारणले भन्ने सबै कुराहरू चाहिँ भनेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
र मैले हजुरहरूलाई नजिकैबाट यो औषधिको ज्ञान दिँदैछु। एउटा यो हुन्छ हामीसँग चाहिँ तपाईँको यो सफ्राक्यान्ट भन्ने छ, यसको सूत्रहरू पनि यहाँ कति एमएल छ, 200 एमएल। यी सूत्रहरूले यो औषधि बनेको छ। र अर्को हाम्रो रहेको छ यो, र यी सूत्रहरूले यो बनेको छ। र तपाईँको चाहिँ अर्को रहेको छ यो फर्स्ट भन्ने। र यी तिनवटा औषधिको कम्बिनेसनमा तपाईँको चाहिँ मकै नमर्ने, झार मर्ने हुन्छ। पोहोर साल मैले यिनै डिब्बाहरूबाट, यो अलग डिब्बाहरू थिए, यी चाहिँ मैले पोहोर साल हालेँ र अहिले मैले यो साल हाल्दैछु। र अलिकति मसँग बचेको चाहिँ मैले राखेको छु, किनभने मलाई लगभग 6-7 ट्याङ्कीले नै पुग्यो, यसले 10 ट्याङ्कीलाई पुग्छ र यति चाहिँ मैले हालेको छु। र यो हजुरहरूलाई मैले एकदम नजिकबाट देखाएँ। र यसको चित्र यताको यस्तो छ, यसलाई यसरी हेर्दाखेरि यसको चित्र चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है, गुर्क्यो यस्तो किसिमको यो देखिन्छ। र यसलाई अझै नजिकबाट जुम हानेर हेर्दाखेरि यस्तो किसिमको यो देखिन्छ। यसलाई मैले नजिकबाट तपाईँलाई देखाएँ है। र हामीले यत्तिको चाहिँ मकैमा हालेका छौँ। जब झार यत्तिको आउँछ साथीहरू, तब हजुरहरूले हालिहाल्नुपर्छ। मैले योभन्दा पोहोर परारको सालमा योभन्दा अलिक ठुलो झार भएपछि हालेको थिएँ। त्यति बेला हाल्दाखेरि कस्तो भने झारले अलिकति मल खाइसकेको थियो, फेरि त्यो झार कुहिएर मल लिने बेरसम्म मकैलाई थोरै ढिला भएको मैले महसुस गरेको थिएँ। त्यस कारणले अहिले मैले एक दिन पनि ढिला नगरिकन जब यत्तिको झार आइसकेको छ, यत्तिको झार आउन साथ मैले चाहिँ हालिसकेको छु। मकैको पात हेर्दाखेरि पनि 1 पात, 2 पात, 3 पात, 4 पात, 5 पात, जब 5-6 पाते हुँदाखेरि मैले चाहिँ हालिसकेको छु। र तपाईँहरूले अलिअलि झार चाहिँ आएको हुनुपर्छ। र यो गरामा पनि केही झारहरू आइसकेको छ। र मैले अहिले लगभग तपाईँको एक ट्याङ्कीलाई 15 मिनटको दरले हाल्दा, 6 ट्याङ्की औषधि हाल्दा कति समय लाग्यो, लगभग 1 घन्टामा मैले तपाईँको चाहिँ यो सबै बारीहरूमा मैले हालिसकेको छु। र यति बारीमा मैले यदि चाहिँ खेताला हाल्थेँ भने तपाईँको चाहिँ नि मजाले खन्ने 4-5जना एक वटा, 4-5जना दोवटा खन्न लाग्थ्यो है। लगभग तपाईँको चाहिँ नि गर्दाखेरि 1 2 3 4 4 हजारको दरले नै 8,000 रुपियाँ चाहिँ मेरो जान्थ्यो, समय त्यति जान्थ्यो, खाजा खर्च टेन्सन हुन्थ्यो भने अब मैले अहिले जम्मा लगभग 1300-1400को औषधिले यसलाई पुऱ्याएको छु। र मेरो आफ्नै खेतालोको हिसाबमा 1 घन्टाको ल 500 नै गर्दाखेरि मैले 2000को औषधिले एक वटा दोहोरा मकै मैले चाहिँ यसमा खनिसकेको छु। यसपछिको चरणमा म तपाईँलाई केही वैज्ञानिक कुराहरू भन्नेछु, किन यो औषधिले मकै खनेको भन्दा राम्रो हुन्छ त्यसको विषयमा हामीले जानकारी लिनेछौँ। र कुनै पनि खेतीलाई सर्वप्रथम हामीले लगाउनुभन्दा अगाडि नै मजासँग चाहिँ मल हालेको हुनुपर्छ, पर्याप्त पुग्ने गरी। बिचमा हामीले मल थप्न पनि सकिन्छ र पहिला नै हामीले मकै जस्ता खेतीलाई सबै पुग्ने मल जति पहिला नै हालेका हुन्छौँ र बिचमा अन्तिममा हामीले यसलाई बिचमा एकपटक युरिया दिएका हुन्छौँ, पानी आउने बेलामा हालेका हुन्छौँ। र अब म तपाईँहरूलाई यसको वैज्ञानिक कारण बताउँछु। जस्तो हामीले मकै खन्दाखेरि के हुन्छ भने साथीहरू, यसका जरा काटिन्छन्, जरा खनिन्छन्। जसरी यो वृद्धि विकासको लागि यसका जरा आवश्यक हुन्छन्, जराको कारणले नै यसले माटोमा भएको सम्पूर्ण मल, माटोमा भएको तत्त्वहरू, पानीहरू लिने काम गर्दछ। फेरि यसलाई हामीले जरा काट्दियौँ भने त्यो जरा बन्नको लागि शक्ति लाग्छ। जब यसको एक पिरियड हुन्छ, तपाईँको 1.5 महिनाको पिरियड हुन्छ, 1-1.5 महिनाको पिरियडमा यसले पुरा आफ्नो जराहरू फिजारिसकेको हुन्छ। हामीले एक वटा दोहोरा खन्ने बेलामा यसका जरा दुई पटक काटिदिन्छौँ, फेरि ती जरा बन्नको लागि यसलाई डबल ताकत चाहिन्छ। र अर्को कुरा के हुन्छ भने जस्तो अब हामीले आज झार मार्दैौँ भने 7-8 दिन 10 दिनमा झार पुरै मरिसक्छ। अब यो झार जुन चाहिँ उम्रिसकेको छ र यो झार यहीँ सर्छ, यहीँ कुन्छ र त्यो झारका जराहरूले पनि यसलाई खुकुलो बनाउने काम गर्छ। अनि त्यसपछि यो झारले जति मल खान्थ्यो, झार आएर जुन हामीले खन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले खन्दा खन्दै पनि हाम्रो झार आइसकेको हुन्छ। झारले जति मल खान्थ्यो भने त्यो मल झारले कति पनि खान पाउँदैन र सबै मकैले खाने हुँदा त्यो मकै पनि एकदम राम्रो हुन्छ। र यो औषधिमा केही आफ्नै एक प्रकारको मकैलाई एकदम फस्टाउने खालको जरा हाल्ने खालको भिटामिन हालेको हुन्छ, त्यसले गर्दाखेरि पनि मकै एकदमै चाहिँ राम्रो हुन्छ। र मकै तपाईँहरूले कतिले जिज्ञासा के राख्नुहुन्छ भने यो मकै यदि हामीले उकेर लगाइएन, खनिएन भने यो ढल्न सक्छ भन्ने सम्भावना धेरैले जनाउनु भएको थियो। यो औषधि हालिसकेपछि यो औषधिले यस्तो मजाले चाहिँ जरा हाल्छ र यो यसको भूभागै तपाईँको चाहिँ के हुन्छ, समथर भूभागमा हुन्छ। जस्तो केरा भयो, मकै भयो, यस्तो चिजलाई हामीले उकेर दिनु हुँदैन, सुन्तला भयो यस्ता चिजहरूलाई, किनभने तपाईँले उकेर दिनुभयो भने यो उकेर माथि जरा हाल्छ र यसलाई सजिलैसँग झन् हावाले ढलाउँछ भने यो अहिले हामीले यसलाई उकेर दिएका छैनौँ, औषधि मात्रै हालेका छौँ भने यो औषधिको कारणले यसले जरा टेक्छ र यो समथर भूभागमा नै यसले जरा टेक्ने हुँदाखेरि यसले आफ्नो एउटा ग्राउन्डमा लिन्छ नि त होइन। अनि त्यसपछि यो ग्राउन्डमै भएको हुँदा यसले जरा टेक्ने भएको हुँदा यसलाई हावाले पनि लडाउँदैन है, ढलाउँदैन। र हामीले यसरी यो वैज्ञानिक कुरा बुझ्नुपर्छ। यो सेलेक्टिभ हर्बिसाइड भनेको कृषकको लागि एउटा वरदान हो। जस्तो प्रकारले हामीले यहीँ औषधि हाल्दा त्यो औषधि मकैमा पनि परेको छ, तर मकै केही हुँदैन साथीहरू होइन, तर त्यो वरिपरि रहेको झारहरू मर्ने गर्दछ। त्यो भनेको कृषकको लागि एकदमै ठुलो वरदान हो। यसको लागि कोदाको, धानको त आइसकेको छ, मकैको भयो, प्याजको हुन्छ, लसुनको हुन्छ, गाजरको हुन्छ होइन, तपाईँको अहिले धेरै चिज टमाटरको, खुर्सानीको धेरै चिजको उत्पादन गरिसकेको छ साइन्सले। त्यसरी गर्दाखेरि हामीले खेती लगाएको भरमा हामीले उत्पादन लिन सक्छौँ। सबभन्दा खेतीलाई शत्रु भनेको झार हो र झार नै नियन्त्रण भइसकेपछि खेती यत्तिकै नै राम्रो हुन्छ। र मकैलाई हामीले जरा काट्नु त्यति राम्रो मानिँदैन। यदि तपाईँहरू एक दोहोरा खन्दै हुनुहुन्छ भने पनि माथि माथिबाट ताछेर तपाईँहरूले झार नियन्त्रण गर्ने प्रयास मात्रै गर्नुहोला। खनेर कमलो बनाउँदैमा कोदो रोप्न चाहिँ सजिलो होला हजुरहरूलाई, तर तपाईँको मकैमा कम उत्पादन हुन्छ होइन। यदि मल बेसकेरी छ भने त तपाईँहरूले जरा सरा काटे पनि त्यो रिकभर हुन्छ। यदि मल ठिक्क छ भने यदि तपाईँहरूले जरा काटेको काटे गर्नुभएको छ भने मकै त्यति राम्रो हुँदैन। र तपाईँहरूलाई मैले यो ज्ञान दिएँ। र यो औषधिको प्रभाव के हो त, जरा काटिँदैनन्, जति बढ्न पर्ने हो, जति यो जरा फिजार्नु पर्ने हो, जति यसले लिनुपर्ने हो त्यो लिइराख्छ होइन। यसलाई डबल फेरि जरा हाल्ने खर्च पनि यसलाई हुँदैन। र यसलाई मेन कुरो भनेको झार पूर्ण रूपमा नियन्त्रण हुन्छ होइन। झार पूर्ण रूपमा नियन्त्रण हुन्छ, झारले एउटा पनि मल खान पाउँदैन र सजिलैसँग चाहिँ के हुन्छ, यसरी मकै उत्पादन हामीले गर्न सकिन्छ। र दर्शकबिन, आजको यो चाहिँ यहाँ एपिसोडमा मैले हजुरहरूलाई मकै खेती सम्बन्धी चाहिँ कसरी धेरैले क्वेसन राख्नुभएको थियो। पहिला अलिकति मैले 3-4 वटा भिडियोमा त बुझाएको थिएँ होइन, तर अलिकति नबुझे जस्तो गर्नुभएको थियो एक दुईजना कृषकको साथीहरूले। त्यसको लागि मैले आज चाहिँ तिनवटा भाँडोमा अलग अलग घोलेँ। तपाईँहरूले एउटा माइन्डमा के राख्नु भने यति एमएलले यति टङ्कीलाई पुग्छ भन्ने थाहा हुनुपर्छ। जस्तो 250 एमएलको त्यो ठुलो बट्टाकोले यो 1600को औषधि हुन्छ, यसले 10 टङ्कीलाई मजासँग पुग्छ, 10 टङ्की 14-15 लिटरको टङ्कीलाई पुग्छ। त्यसपछि 10 टङ्कीलाई पुग्ने भएपछि मैले अहिले के गरेँ, यो टङ्कीको मेरो 6-7 टङ्कीले पुग्थ्यो र मैले 6-7 जग पानी ठ्याक्क तिनवटा भाँडोमा हाल्दा 3 ठाउँमा त्यो 3 थरी औषधि घोलिदिएँ। घोलिदिएपछि त्यसमा रासायनिक प्रतिक्रिया जुझ्न पनि पाएन, आफू आफू 2-2 मिनट जति मैले घोलेँ र एउटै भाँडोमा खनाएँ र त्योबाट मैले एक जग पानी टक्क हालेँ। अनि त्यसपछि अब त्यो चाहिँ पानी भरेँ अनि लगेर छर्दिएँ। गर्दाखेरि मेरो एकदम पर्फेक्ट रूपमा मात्रा मिल्छ क्या। यो मात्रा मिलाउन जानेन भने कृषकले पनि त्यो चाहिँ औषधिले काम गर्दैन। र हामीले एकुन त्यो चाहिँ टङ्कीलाई त्यो नाप्दै हाल्दै गर्ने होइन, त्यो गर्दाखेरि हाम्रो मिस्टेक हुन्छ। हामीले एकैचोटि पानीमा घोलेर त्यसलाई यदि हामीले 7 टङ्की बनाउनु छ भने 7 जग पानी हाल्ने, अनि 7 जग पानीमा त्यो औषधि घोलिदिने, 1 जग पानी त्यसमा हाल्ने, अनि त्यसरी हालियो भने त्यो बराबर डिस्ट्रिब्युट हुन्छ। ठ्याक्कै औषधिको मात्रा ठ्याक्क त्यो मिल्यो भने चाहिँ राम्रोसँग काम गर्छ। र यसरी हामीले सजिलैसँग एकदमै सजिलै एकदम इजी के। अब यहाँ चाहिँ मकै गोड्न खन्न कति गाह्रो हुन्छ तपाईँको निहुरेर होइन, झार केलाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, फाइदा हुँदैन। अब मैले अहिले भर्खरै यहाँ अब मेरो खेतालो 500 रुपियाँ जोडौँ एक घन्टाको मानौँ, 500 जोड्दाखेरि पनि 1200-1300, 1600-1700को औषधिले एकवटा दोहोरा मैले अब खन्न परेन। यदि मैले यसमा खेतालो हाल्थेँ भने 8000को खेताला मेरो ट्याक्कै जान्थ्यो, टेन्सन त्यति हुन्थ्यो। अब मलाई मकै खेती गरेको अनुभवै छैन क्या, म एकछिन यसो 2 घन्टा 1 घन्टा सर डुलेँ, अब मेरो मकै चाहिँ अब एकैचोटि डाइरेक्ट भाँच्ने हो होइन। अनि त्यसपछि मलाई चाहिँ मकै खेती गर्दाखेरि जुन चाहिँ एकदम तनाव हुन्थ्यो नि, बिहानैदेखि र खनेको खने, दिनभरि खनेको खने, त्यो घाममा पसिना धुलो दुनियाँ हुन्थ्यो भने त्यो मलाई तनाव चाहिँ केही पनि भएन र मकै खेती गर्न मलाई कुनै गाह्रै लाग्दैन। जति मकै खेती गरे पनि मलाई यो औषधिको कारणले यो सेलेक्टिभ हर्बिसाइड जुन जुन खेतीमा निस्केको छ त्यो कृषकको लागि वरदान हो र हामीले छिटो छरितो आधुनिक तरिकाले खेती गर्नुपर्छ र हामीले सकभर चाहिँ अर्ग्यानिक खेतीहरूमा बढी ध्यान दिनुपर्छ र यसलाई पनि हामीले मिलाएर यस्ता कामहरू गऱ्यौँ भने यिनीहरूलाई पनि हामीले अर्ग्यानिक बनाउन सकिन्छ। यसको विषयमा मैले धेरै अध्ययन गरेको छु, अहिले सबै डिटेल भन्नु परेन, तपाईँहरूले गएर यसलाई गुगलमा हेर्नुभयो भने पनि एकदम राम्रो खालको औषधि भन्ने बुझिन्छ, राम्रो ब्रान्डको। त्यसरी आज हामीले यो ज्ञान दिएका छौँ र तपाईँहरू कतिलाई यो ज्ञान राम्रो लाग्यो होइन, यदि एकदमै राम्रो लाग्यो भने सेयर गर्नुहोला, साथीहरूलाई यस्तो जानकारी दिनुहोला। कतिले मकै यो दुनियाँ चाहिँ नि होइन गोड्दा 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 आफ्नो जिन्दगी फालिराखेका छन् भने 1-2 घन्टामा यो काम सिद्धियो, अब हामीले अर्को काम गर्न सकिन्छ होइन। अनि त्यसपछि हामीलाई आराम पनि हुन्छ, सजिलो हुन्छ। भिडियो सेयर गरेर आफ्नो परिवारहरूलाई पनि चाहिँ जानकारी दिनुहोला र सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। र अहिले हामी चाहिँ बिदा हुन्छौँ। हस्, धन्यवाद। Thank you so much.